हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. सब तपाईँ सबैजनालाई स्वागत छ। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। र आज चाहिँ राति, आजको रातिको चाहिँ 3:30 बजे, 3 बजी भन्दा पनि 2 बजी, 2, 2:30, 2:48, अब 3 त बज्नै लाग्यो। अनि आज चाहिँ मैले के गर्नु आँटेको भने यो भिडियोमा चाहिँ के भएर मम्मीलाई प्र्याङ्क गर्नु आँटेको। किनकि प्र्याङ्क गर्दाखेरि चाहिँ अब मम्मीलाई किन प्र्याङ्क गर्नु थालिस् भन्यो भने फेरि किनकि मम्मीलाई त मैले यहाँबाट झापाबाट लिन आएको हो नि त, मम्मीलाई तल जानुको लागि। मम्मी अहिले एक्लै हुनुहुन्छ नि त, बिरामी हुनुहुन्छ। त्यही भएर म चाहिँ अब कान्छी दिदी चाहिँ साह्रो बिरामी भयो अरे, हस्पिटलमा छ अरे, भोलि जसरी भए पनि जानुपर्ने अरे भन्छु मम्मीलाई होइन। किनकि मम्मीलाई लिन आएको म त, मम्मी जान्छु भन्यो भने प्र्याङ्क पनि हुन्छ, उयो पनि हुन्छ। मम्मीलाई जसरी झारिन्छ, प्र्याङ्क गरेर होस्, ढाँटेर होस्, छलेर होस्, तर जसरी मम्मीलाई चाहिँ झार्नुपर्ने छ क्या। किनकि मम्मी हो क्या मेन भनेको, मैले लिनु आएको मम्मी हो होइन, लिन आएको भनेको मम्मी हो। मम्मीलाई त जसरी झार्नै पऱ्यो, केही उपाय लागेन। कति फकाएँ, कति हिजो अस्ति जान्छु भन्यो, अहिले जाँदिनँ भन्नुहुन्छ। आज चाहिँ राति नै प्र्याङ्क गरिदिनु पऱ्यो भनेर चटपटे बनाएर खाएर मम्मीलाई प्र्याङ्क गर्छु भनेर, अनि भोलि जान्छु, अनि जानुपर्छ जसरी पनि, भोलि या पर्सिसम्म सर्छु, जसरी झार्छु भनेर। सो let's see मम्मीको रियाक्सन के हुँदो रहेछ है त। हाम्रो मम्मी चाहिँ यताबाट छ। हाम्रो मम्मीको कोठा चाहिँ यही हो होइन। मम्मी, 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 सुन्नु त, कान्छी दिदी त तल साह्रो बिरामी भयो अरे, खै हस्पिटल लगेको छ अरे। अहिले कल गर्नुभएको थियो, भाउजूले कल गर्नुभएको थियो भर्खर, भाउजूले भर्खर कल गर्नुभएको थियो, साह्रो बिरामी हुनुहुन्छ अरे, खै बोल्नु पनि सक्नुहुन्न अरे भन्दैछ। हजुर, भाउजू दिदी, भाउजू सुस्मिताहरूले भान्जीहरूले लगेर गएको छ अरे हस्पिटल। भाउजू सुस्मिताहरूले हस्पिटल लगेर गएको छ अरे। ढोका खोल्नु त। अहिले 2:30। अघि 1 बजीतिर लगेको अरे, हस्पिटल पुऱ्याएर राखेको छ अरे। कुन त, ढोका खोल्नु त। मम्मी झर्छ जस्तो छ। ढोका खोल्नु न। सो let's see, ढोका खोलेपछि भित्र गएर के भन्नु हुँदो रहेछ मम्मीले देखाउने छु। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। बोलाएको बोलाएकै छ त। अहिले भाउजूले फोन गरेर खोइ दिदीले त मम्मी खोजेको खोजेकै छ, जसरी लु झार्नु पर्यो जसरी पनि भन्दैछ, के गर्नु? दिदीलाई आउँछ अरे भनिदिन्छु ल, कल गरेर भाउजूलाई।
छैन।
अनि के गर्नु त? कि त्यतिकै सटाक सुटुक जानु? आउँछु त भन्नु पर्यो।
त्यही हो गाइज, मम्मीको रियाक्सन खासै केही त भएन। र भए पनि अब जान्छु चाहिँ भन्नुभएको छ, अब जानुहुन्छ जानुहुन्न पर्सि थाहा हुन्छ, किनकि आज अनुप दाजु तल जानुहुन्छ, भोलि आउनुहुन्छ, अनि पर्सि मात्रै गइन्छ नि त। आज गएको छ, आज आउँछ चाहिँ भरे, अनि पर्सि गइन्छ। मम्मीको रियाक्सन चाहिँ खासै केही भएन। मैले यो मोबाइल तेर्सो पारेर लास्ट अप्ठ्यारो भएर मैले ठाडो बनाएँ होइन। त्यही हो गाइज। अब मम्मीलाई त झार्नुपर्ने, फेरि यसले राति राति मम्मीलाई उठाएर प्र्याङ्क गराएर भने, किनकि मैले चाहिँ यो चाहिँ मम्मीलाई झार्नुकै लागि गरेको क्या। मम्मीलाई तल झापा झार्नुको लागि यति यति प्रयास गरिरहेको छु, यति प्रयास गरिरहेको छु होइन। अब जान्छु त भन्नुहुन्छ, के गर्नुहुन्छ। अब मम्मीले के भन्नुहुन्छ फेरि अर्को नेक्स्ट भ्लगमा देखाउनेछु। ल है त guys, thank you for watching video. कसले सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरिदिनु भएकोले गरिदिनु होला। र तपाईँहरूले धेरै धेरै माया देखाइदिइराख्नु भएको छ, मनबाट नै धन्यवाद तपाईँहरूलाई। र अर्को धमाकादार भ्लग लिएर भेट्नेछु है त गाइज।